आदरणीय दर्शकवृन्द, हजुरहरूले यो बोर्ड देख्नुभयो होला। यो बोर्डमा के लेखिएको छ भन्दा डान्स डाइरेक्टर राजेन्द्र कमल राई। राजेन्द्र कमल राई आजभन्दा धेरै वर्ष अगाडिदेखि कला क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ। उहाँ डान्स डाइरेक्टर, तर उहाँ अहिले पेसाले ड्रेस डिजाइनरमा पनि हुनुहुन्छ। उहाँ फिल्मको, विद्यालयहरूको र स्टेज सोहरूको धेरै कार्यक्रमहरूमा विभिन्न प्रकारका ड्रेस डिजाइनिङ सँगसँगै बेला बेलामा चलचित्र, म्युजिक भिडियोहरूमा उहाँले आफ्नो दखल देखाइसक्नु भएको छ। उहाँसँग भेट्ने क्रममा आज हामीहरू पुतली सडक स्थित एउटा ड्रेस हायर सेन्टरमा छौँ, जहाँ उहाँले आफ्नो कला सँगसँगै यो अर्को कलाको थालनी गर्नुभएको छ। उहाँ हुनुहुन्छ राजेन्द्र कमल राई। नमस्कार, यो युट्युब च्यानल गोविन्द राई इन्टरटेनमेन्टबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, नमस्ते।
र दसैँ त सकिसक्यो, तर यहाँलाई दीपावलीको शुभकामना दिँदै दुई चारवटा कुरा गर्नका लागि म तपाईँको आफ्नो कार्यालय भनौँ योमा आइपुगेको छु।
गोविन्दलाई पनि दीपावलीको शुभकामना मेरो तर्फबाट।
अनि अहिले तपाईँ कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त त व्यस्त नै छु, अब किनभने यहाँको व्यस्तता त्यस्तै हो, आफूलाई पनि थाहा छ है।
हजुर
अब आजको भोलि नै भन्छ जे पनि, अनि त्यसले गर्दा अब दौडादौडी त भइ नै हाल्छ।
हजुर। तपाईँ आफूले आफूलाई म नृत्य निर्देशक अर्थात् म ड्रेस डिजाइनर दुईटामा एउटा चुज गर्नुहोस् भनेर भन्यो भने म को हो भनेर भन्नु चिनाउनु चाहनुहुन्छ?
त्यसरी भन्नुपर्दा त अब मेरो त आफ्नो अब सानैदेखि जुन पेसामा लागेँ म नृत्य निर्देशक पेसा नै हो।
हजुर।
सानैदेखि जुन लाग्ने, त्यसरी म अब आफूले आफूलाई चिनाउनु पर्दा त म नृत्य निर्देशक भनेर चिनाउँछु, तर अहिले म चिनिँदाखेरि चाहिँ नृत्य निर्देशक भन्दा पनि बढी ड्रेस डिजाइनर भनेर चिनिएछु भनौँ न।
त्यस एउटै पेसासँग रिलेटेड भएको हुँदाखेरि तपाईँलाई सजिलो पनि भयो होइन?
हजुर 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 हजुर।
विशेष गरेर तपाईँले आफूले आफूलाई नृत्य निर्देशन क्षेत्रमा भन्दा बढी ड्रेस डिजाइनरमा अलिक बढी टाइम दिनुभएको जस्तो मलाई महसुस लाग्छ। र यदि तपाईँले ड्रेस डिजाइनर छोड्नुहोस्, अब तपाईँ निरन्तर रूपमा नृत्य निर्देशन मात्रै गर्नुहोस् भनेर भन्नुभयो भने, कसैले भन्नुभयो भने तपाईँको अडान के रहन्छ?
त्यसमा एउटा कुरा छ, जस्तो नृत्य निर्देशक मेरो एकदम हबी पनि हो, मलाई मनपर्ने के अरे क्षेत्र पनि हो। तर अब अहिले म अलिकति पलायन जस्तो भएको एउटा कारण के हो भने
हजुर
हामी चाहिँ अलिकति पुरानो मान्छे पऱ्यो हेर्नु है, हामी स्टेजबाट आएको, अनि त्यो भएको नाताले हामीले त्यही पहिलाकै अलिकति हामीसँग त्यो चिज छ, हामीले गर्दाखेरि क्वालिटी वाइज जाउँ, अलिकति पुरा प्र्याक्टिस गरेर रिहर्सल गरेर बल्ल क्यामेराको अगाडि जाउँ, त्यस्तो किसिमले चाहिँ मलाई इच्छा लाग्छ।
हजुर हजुर
तर अहिले त्यो चलन हराइसक्यो। तपाईँलाई पनि थाहा छ होइन।
हजुर।
अब आज त हामीले केही गरेर कुनै राम्रो काम गरौँ भन्दा पनि त्यो गर्न सक्दैन, किनभने मौका दिँदैन।
त्यो के भन्छ मौका दिँदैन। हामीसँग सबै कुराहरू छ, तर त्यो कुरालाई के भन्छ पस्किनको लागि अब अलिक मौका पाइरहेको नपाएको अवस्था छ भन्नु पर्ला।
छ, एकदम छ, एकदम। हजुर हजुर।
तपाईँले आफूले आफूलाई कोरियोग्राफी गर्दाखेरि विशेष गरेर कुन प्रकारको कुरामा चाहिँ बढी ध्यान दिनुहुन्छ? तपाईँ स्टेपमा ध्यान दिनुहुन्छ या तपाईँको कोरियोग्राफीमा ध्यान दिनुहुन्छ या तपाईँको एक्सप्रेसनमा बढी ध्यान दिनुहुन्छ या कथासँग रिलेटेड गर्नुहुन्छ या नयाँ जेनेरेसनलाई मनपर्ने टाइपको आफ्नै नयाँ ढर्रामा ध्यान दिनुहुन्छ?
म चाहिँ स्पेसली जस्तो कुनै बेला मलाई गीतको अफर आयो भने म चाहिँ खास त्यो गीतभित्र पस्न चाहन्छु।
हजुर हजुर हजुर
त्यो गीतले के मागेछ, त्यो गीतको फिल के छ, त्यसलाई महसुस गरेर फिल्मको लागि हो भने त हामीले सोध्नै पर्छ त्योभन्दा अगाडिको सिचुएसन के छ, कहाँबाट त्यो गीत सुरु भएर कहाँ एन्डिङ हुन्छ, त्यसरी जान्छु।
हजुर हजुर
म्युजिक भिडियो हो भने म चाहिँ कथा अनुसार बग्न चाहन्छु कि गीतले के के मागिरहेछ त, बरु म आफ्नो तर्फबाट दिन्छु भन्दा नि यहाँ त्यो वातावरणै छैन।
हजुर।
त्यही भएको भएर म अलिकति पलायन जस्तै भएको छु भनौँ न।
पलायन जस्तै भएको छु। पलायन भन्दा पनि यतातिर ढल्केको छु होइन, आफ्नो डिजाइनिङतिर ढल्किरहनु भएको छ।
ढल्केको छु। किनभने यहाँ चाहिँ मलाई छुट छ।
हजुर
जस्तो मलाई अहिले जति पनि चलिरहेको म्युजिक भिडियो प्रायः जस्तो मेरो ड्रेस गइराखेको छ, उहाँहरूले चाहिँ अब म यो क्षेत्रमा पुरानो भएको नाताले होला, मलाई गीत छोडेर जान्छ उहाँहरूले, ल यो गीत सुन्नुहोस् अनि यो गीतमा तपाईँलाई कस्तो किसिमको ड्रेस सुहाउँछ भनेर उहाँले मलाई छुट दिनुहुन्छ।
हजुर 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 हजुर
त्यही अनुसार मैले फुल्ली आफ्नो क्रिएसन देखाउन मौका पाइराखेको छु कि यो ड्रेस डिजाइनिङमा चाहिँ, अनि त्यसको प्रतिफल राम्रो पनि भइराखेको छ।
हजुर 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 हजुर। अब तपाईँलाई एउटा प्रश्न, तपाईँ विशेष गरेर कुन फर्मको डान्सलाई चाहिँ बढी जोड दिनुहुन्छ?
म चाहिँ सानैदेखि म क्लासिकल डान्स सिकेर आएको। अब क्लासिकल डान्स चाहिँ मेरो बेस हो।
तपाईँको कहाँ हो यो क्लासिकल डान्सको के भन्छ शिक्षा चाहिँ कहाँबाट तपाईँले प्राप्त गर्नुभयो?
मेरो चाहिँ बुवा मिलिट्रीमा हुनुहुन्थ्यो है इन्डियाको, अनि म उतै जन्मेँ, गोरखपुर।
हजुर, इन्डिया। कुन ठाउँ? ओके।
म उतै जन्मेँ।
हजुर।
अनि त्यो हामी चाहिँ अब सानैदेखि नै अब त्यहाँ त जिआरडी थियो नि त होइन, गोर्खा उसको, अनि त्यहाँ त हरेकचोटि प्रोग्राम भइरहेको थियो।
हजुर, जी गोर्खा, हजुर।
अनि त्यहाँ सानैदेखि त्यो प्रोग्राममा भाग लिँदै गएँ।
हजुर हजुर हजुर
अनि त्यो बेलामा चाहिँ मलाई एउटा राम्रो अवसर के प्राप्त भयो भने त्यो जिआरडीबाट चाहिँ हरेक वर्ष इन्डियाको नामी नामी क्षेत्रबाट चाहिँ एक वर्षको लागि डान्स टिचर झिकाइदिनुहुन्थ्यो उहाँहरूले।
हजुर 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 हजुर
अनि त्यस्तो उहाँहरूसँग सिक्ने मौका पाएँ मैले।
हजुर।
अनि
तपाईँले चाहिँ जस भरतनाट्यम कि कथक चाहिँ सिक्नुभयो?
मैले चाहिँ एकदम टिपिकल भरतनाट्यममा टिपिकल कथक भनेर सिकेन, हामी चाहिँ सेमी क्लासिकल सबै मिक्स त्यो टाइपले सिकेँ।
हजुर। ओके।
र प्लस फेरि हामी के अरे त्यहाँ चाहिँ अब इन्डिया नेपाली आर्मी भएको नाताले कल्चरमा पनि बेसरी जोड दिन्थ्यो।
हजुर, कल्चर पनि। जस त्यो बेलादेखि तपाईँले अहिलेसम्म आफ्नो कल्चर, आफ्नो क्लासिकल सिकेको शिक्षा तपाईँले अझै पनि के भन्छ भनौँ न सिनेमाको क्यामेराको मार्फतबाट तपाईँले अझै पनि पुरा गर्नु पाउनु भएको छैन, तपाईँलाई मनमा छ होला खड्किरहेको, पाउनुभयो भने एकदम राम्रो काम गर्नुहुन्छ।
त्यो त छ, एकदम छ, एकदम छ, एकदम। मलाई त्यस्तो लाग्छ, मलाई त्यस्तो लाग्छ कि अब हुन त अब आफूले आफूलाई बढाइ गर्नु त मिल्दैन, र पनि हामी चाहिँ त्यो पुरानो जमानादेखि लिएर हेर्नु त, त्यो जमानादेखि लिएर अहिलेको जमानासम्म चाहिँ हामीले हेरिराखेको नि त आँखाले, सायद हामीले धेरै कुरा दिन सक्थ्यो होला सिनेमालाई यदि त्यो वातावरण मिलेको भए, त्यस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर हजुर हजुर। हो नि, कतिवटा कुराहरू प्रड्युसरको हातमा हुन्छ होइन, कतिवटा कुरा समयको हातमा हुन्छ।
हो, एकदम एकदम, हो हो हो।
तथापि पनि यहाँसम्म आफूले आफूलाई समर्पित गर्दै ल्याउनु भएको छ, त्यो चाहिँ तपाईँहरूको लागि पनि, हामी सबैको लागि एउटा वरदानै स्वरूप हो। अनि तपाईँलाई एउटा कुरा फेरि के छ भन्दाखेरि आफूले आफूलाई मैले यति गर्न पाएको भए सायद म यो फिल्म इन्डस्ट्रीमा सदाबहार नृत्य निर्देशक हुन पाउँछु, पाउँथेँ, पाउनेछु भन्ने कुरा तपाईँलाई कहाँ चाहिँ अड्किन्छ?
मैले यसो फर्केर हेर्दा
हजुर
कतिवटा गीत यस्तो छ कि अब जस चाहे क्लासिकल बेसमा होस्, जस्तो मैले एउटा भन्नुपर्दा मैले मुजराको बेस पनि मैले लखनऊबाट त्यो जमानामा नै मैले क्लियर गरेर आएको।
हजुर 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 हजुर
हजुर, त्यस्तो यस्तो गीतहरू सुन्दाखेरि चाहिँ मलाई भित्रदेखि फिल लाग्छ कि आहा, यस्तो गीत हामीले पाएको भए कस्तो राम्रोसँग गर्न सक्थ्यो होला, यसमा केही चिज नयाँपन ओरिजिनलिटी दिन सक्थ्यो होला जस्तो लाग्छ।
हजुर।
त्यस्तो बेलामा चाहिँ मलाई अलिकति फिल चाहिँ हुन्छ, जस्तो क्लासिकल टाइपको गीतहरू देखेँ भने।
फिल हुन्छ, त्यो मिसयुज भएको जस्तो फिल हुन्छ,
एकदमै एकदम, किनभने जस्तो गीत सुन्दा जस्तो मजा आउँछ, भिजुअल हेर्दा मजै आउँदैन।
मजा आउँदैन होइन?
किनकि अब बाहिरबाट हेर्दा रमाइलो लाग्दो हो, तर हामी चाहिँ अलिकति एज ए डान्स टिचर भएको नाताले हामीले अलिक गहराइले हेर्दाखेरि मजै आउँदैन कि।
तपाईँले लगभग कतिवटा चलचित्रहरूमा नृत्य निर्देशन गरिसक्नु भएको छ?
सायद गन्दाखेरि मैले 8वटा चाहिँ गरेँ।
8वटा गर्नुभयो है।
हजुर हजुर।
तपाईँले त्यो मध्येमा सबभन्दा आफूले आफूलाई म यो गीतको चाहिँ नृत्य निर्देशक हुँ भनेर भन्नु मन लाग्यो भने कुन चाहिँको भन्नुहुन्छ?
मैले भित्रदेखि चित्त बुझाउने हिसाबले गर्न पाएको चाहिँ एउटा भोजपुरी थियो, त्यो बडा राम्रो भएको थियो।
हजुर।
अब खै अब त्यो बेलामा हामी अहिले जस्तो युट्युब थिएन, त्यस्तो ओभर थिएन होइन, त्यही भएर नै होला कतिखेर आयो कतिखेर गयो थाहै भएन।
थिएन,
एउटा त्यो चाहिँ उसको डेब्यू फिल्म थियो हाम्रो यो निता ढुङ्गानाको, दुईजनाको।
निता ढुङ्गानाको।
त्यो बेलामा चाहिँ मैले जस उनीहरूले पनि मलाई आएर ल सर यो हाम्रो ड्रिम प्रोजेक्ट हो, तपाईँलाई जसरी गर्नुपर्छ गर्नुहोस् भनेको भएर छुट दिएको भएर मलाई धेरै राम्रोसँग उसको फर्स्ट फिल्म त्यो थियो कि त्यो बेलामा।
ओके। निता पनि त एकदम राम्रो कलाकार थियो है। फर्स्ट फिल्मभन्दा पनि एज एन एक्ट्रेसको रूपमा पहिला त बाल कलाकार थिए, पछि जब जवान भइन् अनि एक्ट्रेसको रूपमा चाहिँ उसको पहिलो फिल्म है।
हो हो हो
अनि तपाईँले अहिलेसम्म मैले यो नायिकासँग काम गर्नु पाएँ भने म राम्रो काम निकाल्न सक्छु भन्ने कुनै नायिका छ?
छ, किनभने अब भित्रदेखि लाग्दाखेरि जस्तो अब यहाँको अब लिजेन्ड भनेको एउटा अब मेलमा राजेश हमाल हुनुहुन्छ, हाम्रो यता लेडीमा चाहिँ हाम्रो करिश्माजी हुनुहुन्छ।
हजुर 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 हजुर
अनि त्यो भएको नाताले मैले राजेशलाई त मैले राजेश भाइलाई त मैले नचाउनु पाएँ, एउटा मनमा अलिक खुसी लाग्यो।
हजुर।
करिश्मासँग चाहिँ मलाई काम गर्ने इच्छा छ एकदम।
ओके। अब अझै पनि उहाँले काम गरिरहनु भएको छ, अस्ति भर्खर पनि म्युजिक भिडियो गर्नुभयो है, उहाँलाई फिल्मको पनि अफर आइरहेछ। सायद अब तपाईँको र उहाँको कनेक्सनमा भगवान्ले साथ दिनुभयो भने चाँडै नै काम पुरा हुनेछ।
मलाई त्यस्तो लाग्छ कि जस्तो मैले अब करिश्मा बहिनीको डान्स हेरिरहेको छु होइन, उहाँको एक्सप्रेसन राम्रो छ, मुभमेन्ट राम्रो, तर हामी चाहिँ अलिकति क्लासिकल बेस भएको नाताले सायद अझै अदाहरू दिन सक्थ्यो होला उहाँबाट, त्यो अलिक एक्स्ट्रा कुरा निकाल्न सक्थ्यो होला जस्तो लाग्छ कि फिल्ममा।
हजुर। ओके, त्यो तपाईँको सपना पनि होस् र पुरा पनि होस् है। अनि तपाईँलाई अब भन्नुपर्दा चलचित्र हाम्रो नेपाली कथानक चलचित्र क्षेत्रका नृत्य निर्देशक पुरानोमा को कोलाई याद गर्न सक्नुहुन्छ?
अहिले म त्यो त म ढुक्कै तिनजना नाम लिन सक्छु।
पुरानो पुरानो।
पुरानोमा कि तिनजना।
हजुर हजुर।
अब मैले कमर्सियल पाटाले चाहिँ होइन है, अब सिनियर र कमर्सियल हिसाबले हेऱ्यो भने त हाम्रो बसन्त सरलाई नै भन्नुपर्छ, किनकि उहाँको भागमा
होइन होइन, एज अ के भन्छ सिनियरको हैसियतले। बसन्त जङ राईमा जुन हुनुहुन्छ बसन्त श्रेष्ठ, बसन्त जङ राईमा त बितिसक्नु भएको छ, बसन्त श्रेष्ठ
बितिसक्नु भयो, किन उहाँहरूको भागमा राम्रो राम्रो चिजहरू परेछ कि, राम्रो राम्रो गीतहरू, भाग्यमान हुनुहुन्छ है, उहाँको बडा राम्रो राम्रो परेछ।
पऱ्यो, भाग्यमानी हुनुहुन्थ्यो उहाँहरू। ओ
त्यसपछि चाहिँ अब अलिकति जस्तो मैले चाहे जस्तो मैले भन्छु नि, गीतभित्र पसेर गीतले के मागेछ त्यसको एक्सप्रेसनसहित, अनि त्यसको चाहिँ अब मोमेन्टहरू अनि मुद्राहरू अनि सबै कुरा दिने हिसाबले जाँदाखेरि चाहिँ तिनजनाको नाम म लिन सक्छु।
हजुर।
एउटा हाम्रो पुरानो हाम्रो परेश बान्तवाजी, एउटा कमल राई, अनि त्यसपछि एउटा गोविन्द राई।
Thank you so much. जो सबै राई राई नै चुज गर्नुभयो, फेरि यहाँ बायस होला।
एकदम एकदम हो, त्यो पनि हुनसक्छ है।
तर बायस होइन, हामीहरू नृत्य निर्देशन क्षेत्रमा राईहरूले चाहिँ एउटा खम्बा गाडेको छ, किनभने हामी किराँती हौँ, किराँतहरू शिवको पुत्र हुन् भन्छन्, त्यस कारणले गर्दाखेरि नाटेश्वरको पुत्र भएकोले पनि होला, यसमा बायस भन्ने कुरा छैन।
हजुर हजुर, हो,
अनि अब तपाईँले गर्नुपर्ने बाँकी कला क्षेत्रमा के छ जस्तो लाग्छ? तपाईँले त नृत्य निर्देशन पनि गर्नुभयो, अनि त्यसपछि थुप्रै कलाकार पनि जन्माउनु भयो। तपाईँको त पहिला ओम प्रतिभा कला केन्द्र थियो नि है, यो त पहिला हाम्रो चितवन नारायणघाटमा थियो, एकदमै राम्रो चलेको थियो।
हजुर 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 हजुर, एकदम एकदम एकदम।
तपाईँ किन चितवनबाट यहाँ काठमाडौँ आउनुभयो त?
यस्तो भयो, जब म इन्डियाबाट नेपाल पसेँ, किनकि त्यो बेलामा चाहिँ मेरो इच्छा के थियो भने आफूले के सिकेको त्यो कुरालाई बाँडौँ अनि यहाँबाट नै केही कुरा सिकौँ भन्ने त्यो बेलामा त्यस्तो सोच थियो।
हजुर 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 हजुर
अनि त्यो बेलामा जे होस् म पहिलोचोटि चितवनमा आइपुगेँ।
हजुर।
अनि चितवनमा त्यो वातावरण हेर्दाखेरि त्यतिखेर त्यस्तो वातावरण थिएन चितवनमा। घरको केटीहरू ननचाउने, नाचेपछि नराम्रो मान्ने, कन्जर्भेटिभ अलिकति ठुल्ठुलो घरको केटीहरू ननाच्ने, त्यस्तो वातावरण थियो।
कन्जर्भेटिभ रूढिवादीहरू। हजुर
अनि तर मलाई एउटा गर्व के लाग्छ भने त्यो बेलामा चाहिँ मैले पहिला कला मन्दिरमा गएँ, नारायण कला मन्दिर, किन त्यहाँ सबभन्दा पुरानो त्यहाँ थियो।
हजुर, नारायणी कला मन्दिर। तपाईँले त मौसमी मल्ललाई पनि चिन्नुहुन्छ होला, कस्तो लाग्छ उहाँ?
चिन्छु, एकदम राम्रो चिन्छु, त्यो बहिनीलाई एकदम राम्रो चिन्छु। ए राम्रो, एकदम राम्रो, उहाँ डान्समा पनि राम्रो। किनभने स्टेजबाट आएकाहरू चाहिँ प्रायः जस्तो पर्फेक्ट नै हुन्छ, किनकि उहाँले मेहनत गरेर आएको हुन्छ कि स्टेजबाट आउनेहरू, त्यही भएर उहाँ
तपाईँलाई पनि उहाँले मौसमी मल्लले चिन्नुहुन्छ, कुरा गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर,
अनि जे होस् हामीले एकदम राम्रो राम्रो कलाकारहरूसँग काम गर्ने मौका मैले पनि पाएँ, अब तपाईँले पनि अब छिट्टै पाउनुहुन्छ। जहाँसम्म अब यो कुरा सुनेर करिश्मा मानन्धरको मनमा पनि तपाईँ पस्नुहुन्छ र छिट्टै तपाईँको त्यो कामना पनि पुरा होस्। अनि तपाईँलाई लिजेन्ड्री हाम्रो नेपाली चलचित्रका नायिकाहरूको नाम लिनु पऱ्यो भने, हृदयमा राखेर लिनु पऱ्यो भने उहाँहरू चाहिँ अभिनेत्री हो जस्तो लाग्ने कोही हुनुहुन्छ?
छ छ।
भन्नुहोस् त।
अब एउटा त हाम्रो अब करिश्मा बहिनी नै भयो।
हजुर।
अनि पुरानो मलाई एउटा हाम्रो ऊ पनि मन पर्थ्यो, हाम्रो सृजना बस्नेत है, उहाँको पनि राम्रो राम्रो छ फिल्महरू। अनि सबभन्दा मलाई नेचुरल एक्टिङ गर्ने मलाई त उसलाई बिर्सिरहेको गौरी बहिनी एकदम मनपर्छ।
गौरी।
गौरी मलाई उहाँको एक्टिङ त मलाई पहिल्यैदेखि एकदम मनपर्छ, एकदम नेचुरल।
हजुर।
अनि डान्स मुभमेन्ट पनि राम्रो गर्नुहुन्छ उहाँको है, कतिवटा फिल्म मैले हेरेको छु, एकदम उहाँ पनि मनपर्छ, एकदम मनपर्छ।
एकदम मेजरमेन्टमा नाप्नुहुन्थ्यो। हजुर। तपाईँको सबभन्दा नेपाली पुरानो पुरानो कलाकारहरू को कोलाई चिन्नुहुन्छ
चिन्नु त प्रायः म चिन्छु नै हो, प्रायः चिन्छु नै सबलाई।
है? तपाईँले हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको खम्बाहरू भन्नु पऱ्यो भने को कोलाई भन्नुहुन्छ? पुरानो पुरानो हाम्रो करिश्माजीहरूभन्दा नि अगाडिका कोही चिन्नुहुन्छ?
अब एउटा त हाम्रो सबभन्दा पहिलो भुवन चन्द होइन, भुवन चन्द चाहिँ उहाँलाई त एकदम ठुलो खम्बा भन्न मिल्छ होइन, है उहाँ पहिलो नायिका होइन, उहाँले अब त्यो बेलामा धेरै सङ्घर्ष पनि गर्नुभयो, त्यसरी अगाडि आयो।
भुवन चन्द दिदी मिलिहाल्छ नि, उहाँ त खम्बै भइहाल्यो। हजुर।
जे होस् मैले देखेको पहिलाकोहरूको चाहिँ टिमवर्क राम्रो थियो कि, अनि सबैले मेहनत गर्न पाउँथ्यो, राम्रो काम गर्थ्यो, किनभने सबैले मिलेर एउटा राम्रो चिज दिउँ भन्ने सोच थियो त्यो बेलामा।
टिमवर्क राम्रो काम पनि निक्लिन्थ्यो।
अन्त त्यही भएर अब त्यो टिममा पस्ने बित्तिकै सबैले आफ्नो 100% दिन्थ्यो कि, अनि त्यसको परिणाम पनि राम्रो आउँथ्यो।
हो नि,
अब अहिले चाहिँ मसँग छ, म 100% दिन्छु भन्दा नि लिनेलाई चान्सै हुँदैन, अनि केही मजै आउँदैन त्यो,
चान्सै हुँदैन, किनकि सबैजना कमर्सियल बढी भए, कलालाई माया गर्ने भन्दा पनि बढी पैसा कमाउनेतिर पनि ध्यान दिए।
कमर्सियल बढी भइसक्यो। अब कुनै कुनै बेलामा अब कुनै मैले नै म्युजिक भिडियो पाइहालेँ अरे भन्यो भने त भित्रदेखि ए म राम्रो गरौँ जस्तो लाग्छ। म आफै ड्रेस डिजाइन भएको नाताले हरेक कुरा राम्रो दिउँ।
ओ ओ ओ
मलाई बिहानदेखि नै अब ल हामीले हामीसँग एक दिन समय हुन्छ होइन, जसरी नै भ्याउनु पर्ने हुन्छ। भन्दा बिहान 8 बजीबाट क्यामेरा अन गरौँ भने कति इच्छा हुन्छ, तर यहाँ के हो के हो, मान्छे जम्मा हुँदा के भयो 10-11, अब जुन प्रड्युसर हुनुहुन्छ जुन उनीहरूलाई नै आतुरी हुँदैन कि।
हतार हतार, उहाँहरूलाई कहिले सकाउँ कहिले सकाउँ
अनि त हामीलाई टेन्सन नि, किनभने अब हामीले त भ्याउनु पऱ्यो होइन, भ्याएन भने त ल ए उसले गरे यसरी भ्याएन भन्ने कुरा हुन्छ।
हो नि,
त्यो भएको नाताले भित्रदेखि आफ्नो कुरा देखाउनै पाउँदैन। त्यही भएर म अहिले मलाई मजै आउँदैन, मलाई मजै आउँदैन।
अलिक दुःखी लाग्छ, दुःख लाग्छ। तपाईँको अहिलेको चलेको नायक नायिकाहरू को को चिन्नुहुन्छ?
चिन्छु, चिन्न त मैले अहिले चलेकोहरू पनि अब
उहाँहरूलाई जो भए पनि उहाँहरूलाई तपाईँको तर्फबाट भन्नु पऱ्यो भने एज अ नृत्य निर्देशक के भन्न रुचाउनुहुन्छ नयाँहरूलाई?
सबभन्दा पहिला त एउटा मैले कमी कमजोरी के देखेँ भने म चाहिँ अलिकति इन्डियातिर नै भिजेको नाताले मैले उहाँको पनि देखेको छु नि धेरैहरू भएको नाताले उहाँ चाहिँ क्यामेरा पछाडि धेरै मेहनत गरेर बल्ल क्यामेरा अगाडि आउनुहुन्छ।
हजुर हजुर
यहाँ चाहिँ अलिकति मेहनत कम गर्छ कि, किनभने अब नाम त म लिँदैन, एउटा दुईवटा मलाई त्यस्तै आफ्नो डान्सर नैहरू पनि मेरो हातमा परेछ कि। अब मैले हेर्दाखेरि उहाँ धेरै नाच्नु भएको अनि राम्रो होला त्यस्तो पनि मेरो हातमा परेको थियो कि म्युजिक भिडियो।
हजुर हजुर
तर हामीले अलिकति गाह्रो स्टेप देखाउने बित्तिकै उहाँहरूले जिब्रोबाट काट्नुहुन्छ कि, होइन होइन हामीलाई सजिलो स्टेप दिनु हामी सक्दैन भन्छ, नो हुनु भन्छ कि।
नो हार्ड वर्किङ,
अनि त्यो कुरा चाहिँ मलाई अलिकति ऊ लाग्छ, किनभने मैले देखेको इन्डियातिर चाहिँ अलिक एक्स्ट्रा के अरे स्टेप दिने, अलिकति हार्ड गराउने डान्स डाइरेक्टर भेटायो भने आर्टिस्ट खुसी हुन्छ, किनकि उसले एक्स्ट्रा नयाँ दिन खोज्छ नि त, कति एक्साइटिङ हुन्छ।
एकदम आफ्नो कला देखिन्छ नि त।
उहाँ चाहिँ एक्साइट हुन्छ।
तर यहाँ चाहिँ अलिकति त्यो छैन, मिहिनेत छैन।
छैन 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 छैन, त्यो कुराको कमी छ, एकदमै कमी छ, बिलाएर जान्छ एकदम एकदम।
त्यही भएर पनि हामीहरू आउँछौँ र बिलाएर जान्छौँ है। अब तपाईँसँग धेरै कुराहरू गरेँ। तपाईँको यो राजेन्द्र कमल ड्रेस हायर सेन्टरमा विशेष गरेर मान्छेहरू किन आउँछन्?
ए यसको लागि म के भन्छु भने
तपाईँकोमा के छ त्यस्तो खुबी? हजुर
जब मैले स्टार्टिङमा नारायणघाटमा मैले आफ्नो इन्स्टिट्युट खोलेको थिएँ नि, अनि त्यो बेला पनि धेरै मान्छेहरूले चाहिँ यहाँ चाहिँ खुट्टा तान्ने चलन बढिसक्यो कि गोविन्द होइन, आफूलाई पनि थाहा छ नि है।
हजुर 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 हजुर
अनि त्यो बेलामा जस्ट हामीलाई मान्छेले त्यस्तो किसिमले कुरा काट्थ्यो कि, तर मैले मेरो आर्टिस्टलाई के भन्थेँ भने तिमीहरूले आफूले आफूलाई प्रुफ गर, उनीहरू नै तिमीहरूलाई लिन आउँछ, उनीहरू नै तिमीहरूलाई ढोग्न आउँछ।
हजुर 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 हो हजुर
अनि त्यो चाहिँ मैले त्यो बेला प्रुफ गरेँ।
हजुर
त्यस्तै यहाँ मैले जब मैले ड्रेस आर्ट सेन्टर खोलेँ, म चाहिँ क्वालिटीमा विश्वास गर्ने मान्छे, म चाहिँ हरेक कुरामा क्वालिटी दिन्छु।
हजुर
सुरु सुरुमा चाहिँ मलाई मान्छेले महँगो भयो यस्तो भयो भनेर कमै आउँथ्यो, तर अहिले चाहिँ म चाहिँ यो क्षेत्रमा यति धेरै लागेको नाताले हामीलाई त गीत सुन्ने बित्तिकै नलेज हुन्छ, ए यसमा चाहिँ कस्तो ड्रेस चाहिन्छ।
हजुर
मैले चाहिँ त्यो अनुसारको गीत सुनेर ड्रेस मात्रै होइन कि त्यो ड्रेस अनुसारको पुरा मैले अर्नामेन्टसहित म्याच गराइदिन्छु।
कन्सेप्टहरू बनाएर। हजुर
अनि त्यसो गर्दा चाहिँ फिल्म पार्टीलाई अलिक सजिलो हुने भयो कि उहाँहरूलाई चाहिँ केही दुःखै गर्नुपर्ने, उहाँले मलाई मात्र टेबलमा गीत छोडी जानुहुन्छ।
हजुर हजुर। भनेपछि तपाईँको dress hire centre, dress design गर्ने खुबीमा पनि हामीले के भन्छ खोट लाउने ठाउँ छैन भन्दा हुन्छ।
र यसमा एउटा कुरा चाहिँ के छ भने त्यो कुरा चाहिँ मैले इन्डियामा बसेर सिकेको कि, उहाँ चाहिँ एउटा के कुरा छ भने जस्तो गुरुले के सिकाए चेलालाई, अनि चेलाले त्यसलाई चाहिँ इम्प्रुभ गरेर लैजान्छ कि, अनि त्यही भएर हल्का मोडिफाई हुनपर्छ कि।
ओके ओके
जस्तो मैले देखेको के भने अब जस्तो पहिलेदेखि नै जस्तो कल्चर डान्समा कल्चर गीतहरू लगाउँछ, हामीले कल्चरलाई त जोगाउनु पर्छ, तर त्यसैलाई नै मात्रै पनि त लिएर भएन नि त, किन जमाना बदलिरहेछ नि त होइन।
हजुर पर्छ, अलिकति मोडिफाई गर्नु पऱ्यो, मोडिफाई गर्दै पनि लानु पऱ्यो।
मैले मेरो चाहिँ सोचाइ त्यो कि कल्चर पनि नमरोस् अनि मोडिफाई पनि होस्, किनकि आँखाले राम्रो पनि त देख्नु पऱ्यो नि त होइन।
हजुर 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 पर्यो।
त्यो चाहिँ मैले त्यो किसिमको चाहिँ बढी ध्यान दिन्छु मैले, सायद त्यही कुरा सबैले मन पराए जस्तो लाग्यो।
जस तपाईँको ड्रेस चाहिँ नेपालको हिट हिट सुपरस्टारहरूले लाउनु भएको छ है।
हजुर हजुर,
अनि तपाईँको ड्रेस डिजाइनिङमा त तपाईँको अगाडि नै हुनुहुन्छ र चलचित्र नृत्य निर्देशनमा पनि अगाडि आउनुहोस्। तपाईँको यो ड्रेस हायर सेन्टर, बुटिक फलोस् फुलोस् र नृत्य निर्देशन क्षेत्र पनि तपाईँको अगाडि बढ्दै जाओस्। सुस्वास्थ्य दीर्घायुको कामना गर्दै 2076 सालको शुभ दीपावलीको शुभकामना पनि दिन चाहन्छु। र अन्तमा यो गोविन्द राई इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गरिदिई अलि अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
एकदम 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 गोविन्द भाइलाई धेरै धेरै बधाई छ र राम्रो होस्, प्रगति होस्, किनभने हामीले नै धान्ने हो, नयाँहरू भन्दा पनि हामीले धान्नुपर्छ कि होइन।
हजुर
हामी जे भने पनि पछाडिको कुराहरू धेरै कुरा जानेर नयाँसँग मिसिएर केही चिज नयाँ दिन पायो भने बल्ल इम्प्रुभ हुन्छ कि, त्यो कुरा चाहिँ बुझ्नुपर्छ।
हजुर हजुर हजुर। अन्तमा, हजुर, अन्तमा दीपावलीको शुभकामना दिनुहुन्छ कि दर्शकहरूलाई?
अन्तमा ल ल सबै दर्शक महानुभावहरूलाई मेरो तर्फबाट दीपावलीको शुभकामना। मेरो भनाइ यही छ कि मेहनत गर्नुहोस्, तपाईँले मेहनत गर्नुभयो भने तपाईँ अवश्य चिनिनुहुन्छ, किनभने आउन त सबै आउँछ होइन, तर जसले मेहनत गर्छ ऊ टिक्छ यो लाइनमा।
नमस्ते। हजुर हजुर, नमस्ते।
नमस्ते नमस्ते।